आजको भिडियो चाहिँ माल्टाको बारेमा छ है। योभन्दा एक महिना अगाडि चाहिँ मैले माल्टा कसरी आउन सकिन्छ अनि माल्टा आउनुको लागि कति पैसा लाग्छ हैन, यो विषयमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। अनि के कस्तो डकुमेन्टहरू चाहिँ माल्टा आउँदाखेरि चाहिन्छ, बनाउनु पर्ने हुन्छ हामीहरूले भनेर चाहिँ एउटा भिडियो बनाएर चाहिँ मैले एक महिना अगाडि अपलोड गरेको थिएँ। अनि त्यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। अनि त्यसमा चाहिँ मैले कतिपयको चाहिँ रिप्लाई दिइसकेको छु भने कतिपयको चाहिँ मैले रिप्लाई दिनु पाएको थिएन। सो त्यही भएर चाहिँ आज चाहिँ Q&A video बनाएर लिएर आएको छु है। आशा छ आजको भिडियो पनि तपाईँहरूले मन पराइदिनु हुन्छ। नमस्ते, मेरो नाम पासाङ लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ पासाङ लामा युट्युब च्यानल है। अनि धेरै ढिलो भयो है यो भिडियो बनाउनुको लागि चाहिँ, मैले भिडियो चाहिँ धेरै भयो नहालेको है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब चाहिँ म रेगुलरली भिडियो बनाउने छु भन्छु है तपाईँहरूलाई। अब रेगुलर म एउटा एउटा भिडियो बनाएर चाहिँ म तपाईँहरूलाई हप्तामा एउटा दुईवटा चाहिँ म अपलोड गरिरहन्छु होइन। किनभने चाहिँ म आजभोलि नाइट ड्युटी गरिरहेको छु होइन। अनि नाइट ड्युटी गए सँगसँगै चाहिँ मलाई अलिकति निन्द्रा नपुगेको अनि अलिकति व्यस्तताको कारणले पनि गर्दाखेरि मैले भिडियो बनाउनु पाइरहेको थिएन है। सो अब चाहिँ म ट्राई गर्छु हजुरहरूको लागि होइन, राम्रो राम्रो भिडियो बनाउनुको लागि आफैले कसरी सेल्फ, तपाईँहरूले आफैले सेल्फ कसरी युरोपमा एप्लाई गरेर आउन सक्नुहुन्छ होइन, त्यसको बारेमा अनि भिएफएक्सको डेट कसरी लिन सकिन्छ आफैले, त्यसको बारेमा चाहिँ म एउटा भिडियो फेरि बनाउने छु। सो आज चाहिँ अब Q&A video छ है, तपाईँहरूले अब कमेन्ट गर्नुभएको कमेन्टको चाहिँ रिप्लाई दिन गइरहेको छु। अब ढिलो नगरिकन तपाईँहरूको कमेन्ट पढ्नतिर जान्छु है त। नवीन सुनारजीले भन्नुभएको छ, के कन्सल्टेन्सी मेन पावर बिना नै आफैले प्रोसेस गरेर जानु सकिन्छ होला भनेर लेख्नु भएको छ होइन। सो सकिन्छ, नसकिने होइन, आफैले पनि एप्लाई गरेर चाहिँ जानु सकिन्छ आफूले सेल्फ होइन। आफैले सेल्फ चाहिँ तपाईँहरूले अब गुगल क्रोममा गएर वेबसाइटहरूमा गएर चाहिँ वेबसाइटमा चाहिँ तपाईँले आफैले एप्लाई गरेर चाहिँ त्यो वेबसाइटमा चाहिँ तपाईँले आफैले एप्लाई गरेर आफै पनि वर्क पर्मिट निकालेर आफै पनि आउन सकिन्छ। त्यसरी आउने मान्छेहरू पनि धेरै छन् यहाँ होइन। अब यसको बारेमा चाहिँ तपाईँहरूले डिटेलली जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। सबैजनाले सेल्फ कसरी चाहिँ हामीले एप्लाई गर्नु मिल्छ भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यसको आधारमा चाहिँ म एउटा भिडियो राम्रो बनाएर अपलोड गर्नेछु है। अनि त्यसपछि मिङमा शेर्पाजीले भन्नुभएको छ, धेरै राम्रो सुझाव दिनुभयो, thank you भाइ भनेर लेख्नु भएको रहेछ है। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, मलाई यसरी नै सपोर्ट गरिदिनु होला र अरू अरू भिडियो पनि हेरिदिनु होला है। धेरै धेरै धन्यवाद है त। सो अब म अर्को कमेन्टतिर लाग्दैछु है। PB99 भनेर चाहिँ नाम छ उहाँको। उहाँले भन्नुभएको छ एप्लाई कसरी गर्ने। अब एप्लाई कसरी गर्ने चाहिँ अब तपाईँहरूले चाहिँ होइन कि मेन पावर जानुपर्ने हुन्छ कि कन्सल्टेन्सी जानुपर्ने हुन्छ है, कि आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। अब सेल्फ एप्लाई चाहिँ अब तपाईँहरूले गर्नलाई कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले अघि पनि भनिहालेँ। तपाईँहरूले कमेन्ट गर्नुहोला सेल्फ कसरी गर्न सकिन्छ त्यसको बारेमा एउटा भिडियो बनाइदिनु भनेर तपाईँहरूले धेरैजनाले भन्नुभयो भने चाहिँ म त्यसको बारेमा चाहिँ बनाउने छु एउटा भिडियो है। नत्र म खासै अब त्यस्तो हुन्छ क्या, तपाईँहरूको सेल्फ गर्दाखेरि चाहिँ कतिपयको छिटै हुन्छ, कतिपयको हुँदै हुँदैन होइन। सो त्यसमा चाहिँ अलिकति गाह्रो नै छ, अलिकति पढाइ लेखाइ गरेको मान्छेहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ सेल्फ गर्न चाहिँ होइन। नभए त अब नर्मल पढाइ लेखाइ भएको मान्छेहरूले चाहिँ कि मेन पावर कि कन्सल्टेन्सीबाट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म सेल्फ कसरी चाहिँ आफैले एप्लाई गर्न सकिन्छ युरोप कन्ट्री त्यसको बारेमा चाहिँ म एउटा भिडियो मजाले बनाउँछु, विशेष गरी माल्टा र पोल्यान्डको लागि है। नेपालबाट धेरैजनाको चाहिँ माल्टा र पोल्यान्डको चाहिँ धेरैजनाले गरिरहेको हुन्छ होइन। सो सेल्फ पनि गर्न मिल्छ, सेल्फ गरेर आएको मान्छेहरू पनि टन्नै छ है त। नभए तपाईँले मेन पावर र कन्सल्टेन्सी बाहेक अरू उपाय छैन। सो अब अर्को कमेन्टतिर जाउँ। एका खड्काजीले भन्नुभएको छ, तपाईँले बहुत राम्रो तरिकाले जानकारी दिनुभएको छ, खुसी लाग्यो। एउटा कुरा जस्तै माल्टाबाट वर्क पर्मिट पनि आयो, यदि भिजा लागेन भने डिपोजिट गरिएको जस्तै रु 1 लाख बराबर अथवा सोभन्दा बढी यो पैसा फिर्ता हुन्छ कि नै र कतिदेखि कति वर्षसम्म जानु मिल्छ यो पनि जानकारी गराइदिनु न सर भनेर भन्नुभएको रहेछ है। सो अब तपाईँले मेरो पनि तारिफ गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो तपाईँले भन्नुभएको छ अब 1 लाख अथवा 1 लाखभन्दा बढी पैसा हामीले तिर्यो अथवा हाम्रो भिजा लागेन भने चाहिँ त्यो पैसा चाहिँ फिर्ता हुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ है। अब यस्तो छ, अब तपाईँको सुरुमा तपाईँले एप्लाई गर्दाखेरि अब जुन अब मेन पावर अथवा कन्सल्टेन्सीबाट जो कहाँबाट गर्नुभएको छ होइन, कुन एजेन्टबाट तपाईँहरूले गर्नुभएको छ। सो त्यो एजेन्टसँग कुरा गर्दा चाहिँ तपाईँहरूले के भन्नु पर्यो भने चाहिँ मैले 1 लाख रुपियाँ तपाईँहरूलाई पैसा दिन्छु, मेरो वर्क पर्मिट आयो, वर्क पर्मिट आइसकेपछि चाहिँ यदि मेरो भिसा लागेन भने मेरो पैसा फिर्ता हुन्छ कि हुँदैन भने यो कुरा चाहिँ तपाईँहरूले पहिला सुरुमै राख्नुपर्ने हुन्छ है। अब कतिपय एजेन्टहरूले चाहिँ के भन्छ भने तपाईँले 1 लाख दिनुभयो भने तपाईँको वर्क पर्मिटको चाहिँ अब त्यही हो 40देखि 45 हजार पर्छ होइन। सो त्यो पैसा चाहिँ तपाईँहरूको आउँदैन, बाँकी पैसा चाहिँ फिर्ता दिन्छ आधी, जस्तै 1 लाख दियो भने आधी पैसा चाहिँ हामी फिर्ता दिन्छौँ पनि भनिरहेको हुन्छ कतिले, कतिले पुरै पैसा पनि दिन्छु भने आउँछ होइन। अब तपाईँहरूले सुरुमा डिल कसरी गर्नुभएको छ एजेन्टसँग, त्यसमा भर पर्छ होइन। तर एकदम राम्रोसँग डिल गर्नु होला, एकदम राम्रो प्रश्न सोध्नु भएको छ यो पनि होइन। सो तपाईँहरूले चाहिँ सुरुमा एप्लाई गर्दाखेरि चाहिँ मेरो पैसा यदि भिसा लागेन फिर्ता हुन्छ कि हुँदैन भन्ने त्यो कुराहरू बुझ्नु होला। अनि कति वर्षसम्मको चाहिँ आउनु मिल्छ भनेर भन्नुभएको छ। जब मसँग आउँदाखेरि चाहिँ अब यस्तो थियो, 18देखि माथिको थियो एप्लाई गर्नेहरू होइन। 18देखि माथिको चाहिँ मजाले मिल्छ जो पनि आउनु युरोपमा होइन, वर्क पर्मिटमा आफै आउनु चाहनुहुन्छ भने। अनि त्यसपछि मसँगै आउँदाखेरि बढी उमेरको जस्तै 49 एजसम्मको चाहिँ मसँगै आएको थियो है। अब अरू जस्तै गल्फ कन्ट्रीहरू गयो भने 45 अथवा 35भन्दा माथि छैन भने चाहिँ यहाँ चाहिँ 49 एजको पनि मसँगै आउनु भएको थियो है। सो 49सम्म चाहिँ आइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब 50भन्दा तलको चाहिँ मान्छेले मजाले एप्लाई गर्नु आउनु सकिन्छ होइन, नभए 45देखि तलको त हुन्छ। किनभने 49को चाहिँ मसँग चाहिँ पोल्यान्ड आउनु भएको छ है। मसँगै एउटै कम्पनीमा चाहिँ 49को एजको मान्छेको नै भिसा लागेर आउनु भएको छ। सो अब अर्को कमेन्टतिर जाउँ। सो तारालाल गिरीले भन्नुभएको छ इन्टरभ्यू चाहिँ कुन ल्याङ्ग्वेजमा हुन्छ टेल मी भनेर भन्नुभएको छ होइन। सो इन्टरभ्यू हुने भनेको अब सबैजनाको इन्टरभ्यू हुने भनेको इन्डियामा अब भिएफएक्समा जाने हो। अनि भिएफएक्सबाट चाहिँ तपाईँको एम्बेसीमा डकुमेन्टहरू जान्छ। अनि डकुमेन्ट गइसकेपछि चाहिँ तपाईँको यदि इन्टरभ्यूमा बोलायो भने चाहिँ इन्टरभ्यू चाहिँ इङ्ग्लिसबाटै हुन्छ है प्रायः जस्तोको। अनि कतिपयको चाहिँ मैले त्यहाँ सुनेको, जब म जाँदाखेरि एकजना चाहिँ ब्रदरको चाहिँ इङ्ग्लिस त्यति राम्रो थिएन। अनि उहाँले चाहिँ इङ्ग्लिस नबुझेको कारण चाहिँ इन्डियन मान्छे आएर चाहिँ हिन्दीबाट नै इन्टरभ्यू लिएको थियो र उहाँको चाहिँ के अरे भिसा लागेको थियो है। सो त्यो केस पनि छ। अब फेरि त्यही सँगै साथीको चाहिँ एकजनाको चाहिँ आइटिनरीको प्रब्लम भएर फेरि भिसा लागेन, उसको चाहिँ इन्टरभ्यू पनि भएको थिएन, सिर्फ आइटिनरीको प्रब्लम भएर होइन, डेट जस्तै तलमाथि भएर चाहिँ उहाँको चाहिँ भिसा लागेन। तर जुन मान्छेको चाहिँ इङ्ग्लिसबाट इन्टरभ्यू लिँदाखेरि उसले भन्नु नसकेर इन्डियन मान्छे आएर हिन्दीबाट इन्टरभ्यू भएर पनि पास भएको छ। त्यो आफ्नो लकमा पनि डिपेन्ड गर्छ, नत्र इङ्ग्लिसबाट मात्रै हुन्छ है इन्टरभ्यू चाहिँ। त्यो चाहिँ आफ्नो लकमा पनि भर पर्छ। यदि तपाईँको इन्टरभ्यू नभइकन पनि तपाईँको आजभोलि भिसा दिइरहेको छ दिनेको होइन। अनि आजभोलि प्रायः जस्तोको धेरैको रिजेक्ट पनि भइरहेको छ। तपाईँले एकदम डकुमेन्ट जेन्युन बनायो र म जान्छु मनदेखि नै एकदम सोच्नुभयो भने चाहिँ तपाईँको भिसा पनि लाग्छ होइन, आफ्नो लक पनि भर पर्छ। तर इन्टरभ्यू भयो भने इङ्ग्लिसमा इन्टरभ्यू भइरहेको छ है त। सो अब अर्को कमेन्टतिर जाउँ। सर क्वालिफिकेसन कतिको हुनुपर्छ भनेर चाहिँ सोध्नु भएको छ माउन्टेन ब्लगजीले होइन। सो तपाईँको यस्तो छ, अब क्वालिफिकेसन चाहिँ कस्तो भने चाहिँ नाम के हो, घर कहाँ हो भन्नेहरू चाहिँ थाहा भयो भने, जस्तै what's your name, how are you, where are you from होइन, यस्तो खालको कुराहरू चाहिँ तपाईँहरूलाई नर्मली आउँछ भने पनि भयो होइन। क्वालिफिकेसन चाहिँ 10 पास भयो भने भयो, 12 पास भयो भने भयो, अब तपाईँ 8 मात्रै पास भयो भने हुन्छ। अब तपाईँको पढाइ नै छैन, तपाईँ तर बोल्नुमा एकदम ट्यालेन्ट छ होइन, अनि तपाईँको के अरे सोधेको कुराहरू चाहिँ तपाईँले जवाब दिन सक्नुहुन्छ भने चाहिँ मजाले हुन्छ होइन। अब तपाईँको बिना सर्टिफिकेट होइन, बिना सर्टिफिकेट चाहिँ तपाईँको भिएफएक्समा जाँदाखेरि डकुमेन्ट बुझाएर चाहिँ आएको मान्छेहरू पनि छ क्या मसँग होइन। सो बिना सर्टिफिकेट पनि मजाले भिसा दिइरहेको छ क्या। अनि क्वालिफिकेसनको चाहिँ खासै उस हुँदैन वर्क पर्मिटमा। यदि तपाईँहरू स्टुडेन्टमा आउनु भएको छ भने स्टुडेन्टको त अब 12 त पास हुनैपर्छ होइन। नभए तपाईँको के अरे नर्मल एजुकेसन होइन, नर्मल क्वालिफिकेसन भए पनि हुन्छ होइन। तर तपाईँको अलिकति हावभाव चाहिँ अलिकति मजाले बोल्न सक्ने चाहिँ भयो भने एकदमै राम्रो, यदि इन्टरभ्यू भइहाल्यो भने। नभए त आजभोलि इन्टरभ्यू हुँदैन। अनि त्यतिखेर चाहिँ इन्टरभ्यू भएको थिएन जुन हामी आउने बेला होइन, कुनै कुनैको हुन्थ्यो, कुनै कुनैको भइरहेको थिएन। अनि त्यतिखेर चाहिँ बिना सर्टिफिकेट होइन पनि मान्छेहरू चाहिँ आइरहेको थियो होइन, सर्टिफिकेट नभएको मान्छेहरूको पनि भिसा लागेर चाहिँ मसँगै आइरहेको थियो। सो त्यही भएर चाहिँ क्वालिफिकेसन चाहिँ खासै त्यति फरक पर्दैन वर्क पर्मिटमा है त। सो अब अर्को कमेन्टतिर जाउँ। विजय मगरजीले कमेन्ट गर्नुभएको छ, सर हजुर कुन मेन पावरबाट जानुभएको, कन्ट्याक्ट नम्बर दिन्न भनेर भन्नुभएको रहेछ। I'm so sorry है, तपाईँहरूलाई म सरी भन्न चाहन्छु फेरि पनि, किनभने चाहिँ अब यो कन्ट्याक्ट नम्बर चाहिँ मैले दिनु मिल्दैन, उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। र अनि नाम पनि मैले म आएको कन्सल्टेन्सीको चाहिँ मैले नाम दिनु मिल्दैन, म चाहिँ कन्सल्टेन्सी थ्रुबाट चाहिँ आएको हो होइन। कन्सल्टेन्सीको चाहिँ मैले नाम दिएँ भने चाहिँ भोलि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। सो त्यही भएर चाहिँ यो भिडियोमा म दिनु सक्दिनँ। यदि तपाईँहरू चाहिँ अब नाम कुनबाट चाहिँ म आएको भन्ने जान्नु चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेजमा तपाईँहरूले मेसेज गर्नु होला, म त्यसमा रिप्लाई दिनेछु है त। सो अब अर्को कमेन्टतिर जाउँ। मेरै नामको सरले, अब सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ है, उहाँले पनि कमेन्ट गर्नुभएको रहेछ, पासाङ भनेर नाम रहेछ, जुन मेरै नाम हो। सो उहाँले सोध्नु भएको छ, महिनाको कमाइ कति हुन्छ सर, हाल बहराइनमा छु भनेर भन्नुभएको छ। यस्तो छ, अब माल्टामा चाहिँ तपाईँको अहिले नर्मली अब 800 होइन, 800 युरो चाहिँ हुन्छ, यहाँ युरो चल्छ माल्टामा होइन। 700 देखि 900सम्म नै पुग्छ होइन, 900 होइन, 800 चाहिँ नर्मली थाप्छ, अब कुनैको 700 मात्रै हुन्छ होइन। अब यसमा यस्तो छ, तपाईँको ट्याक्सहरू सबै काटेर तपाईँले 600सम्म चाहिँ मजाले बचाउन सकिन्छ माल्टामा होइन। अब कमाइ चाहिँ तपाईँको कुनैको चाहिँ तपाईँको राम्रो कम्पनी पऱ्यो, अब राम्रो के अरे अब ठाउँ पऱ्यो होइन, राम्रो ओटीहरू दिने ठाउँ छ भने चाहिँ 1100-1200 सम्म पनि थापेको मान्छेहरू छन्, तर नर्मली चाहिँ 800सम्म चाहिँ पाइन्छ है त हामी माल्टा आइसकेपछि। सो अब अर्को कमेन्टतिर जाउँ। ओमकार तामाङजीले भन्नुभएको छ, पोल्यान्डमा जस्तै माल्टामा भिसा रिजेक्ट हुन्छ कि नाइ भनेर सोध्नु भएको छ होइन। सो यस्तो छ तपाईँको होइन, माल्टाको पनि रिजेक्ट हुन्छ पोल्यान्डको जस्तै होइन, पोल्यान्डको मात्रै रिजेक्ट हुने होइन, माल्टाको नि धेरैको रिजेक्ट भइरहेको छ होइन। सो तर माल्टाको चाहिँ वर्क पर्मिट होइन, डुप्लिकेट हो कि ओरिजिनल हो मजाले हेर्नु मिल्छ। अब पोल्यान्डको चाहिँ अलिकति गडबड छ क्या, पोल्यान्डको चाहिँ हेर्नु मिल्दैन। माल्टाको चाहिँ माल्टा आइडेन्टिटी भन्ने हुन्छ होइन। सो माल्टा आइडेन्टिटीबाट चाहिँ तपाईँले मजाले चेक गर्नु मिल्छ माल्टाको चाहिँ, तर पोल्यान्डको चाहिँ त्यस्तो कोही कुनै पनि छैन वही चेक गर्ने होइन। मलाई थाहा नभएको हुनु पनि सक्छ, म त्यसको थाहा भयो भने म भन्छु, तर माल्टाको चाहिँ तपाईँको धेरै जसो चेक गर्नु मिल्छ। तर माल्टाको चाहिँ तपाईँको पोल्यान्डको जतिको चाहिँ रिजेक्ट चाहिँ भइरहेको छैन, तर रिजेक्ट चाहिँ हुन्छ है, माल्टाको पनि नहुने होइन, रिजेक्ट भइरहेको छ कतिको है। सो अब अर्को कमेन्टतिर दमन ढकालजीले पनि भन्नुभएको छ, यो देशमा जानुको लागि कति योग्यता चाहिन्छ सर भनेर लेख्नु भएको छ होइन। सो यस्तो छ, अब योग्यता मैले अघि पनि भनिहालेँ होइन, मसँगै आएको मान्छेहरूको वान क्लासको पनि तपाईँको सर्टिफिकेट राखेको थिएन, उहाँहरूको पनि भिसा लागेर चाहिँ आइरहेको थियो। सो खासै त्यति साह्रो योग्यता भने चाहिँ अब काम साम त चाहिन्छ, तर यो पढाइको चाहिँ जुन छ नि स्टडीको चाहिँ सर्टिफिकेट नभए पनि गरिरहेको छ, गर्नेको भइरहेको छ। अब तपाईँको योग्यता राम्रो छ, सर्टिफिकेट राम्रो छ भने त मजाले झनै राम्रो भयो, सुनमा सुगन्ध भयो, नहुने पनि भइरहेछ। अब योग्यता चाहिँ त्यही हो, अब तपाईँको काम साम जानेको भयो, होटेल लाइनको कामहरू भयो, प्लम्बर लाइनको कामहरू भयो होइन। अनि त्यसपछि तपाईँको अब यो ड्राइभिङ सम्बन्धी भयो, ड्राइभरहरूको पनि थुप्रो डिमान्ड आउँछ माल्टामा चाहिँ होइन। अनि फुड प्याकेजिङहरू भयो, योहरूमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यो कामहरू चाहिँ तपाईँले पहिल्यैदेखि जानेको र अरू देशहरूमा गरेर आउनु भएको रहेछ भने तपाईँहरूको लागि राम्रो प्लस पोइन्ट हुन्छ है त। सो अब अर्को कमेन्टतिर जाउँ। एसएस गेमिङजीले भन्नुभएको छ, मलेसियाबाट कसरी एप्लाई गर्ने सर भनेर भन्नुभएको छ होइन। मलेसियाबाट अब एप्लाई गर्ने तरिका एउटै हो, सेम हो, अनलाइनबाट गरे पनि भयो अथवा कन्सल्टेन्सी थ्रुबाट गर्नु पनि सकिन्छ यदि मलेसियाबाट गर्ने हो भने चाहिँ होइन। नभए तपाईँ मलेसियामै बस्दा बस्दा पनि तपाईँको यदि नेपालमा कोही चिनाजानको मान्छे छ अथवा यता माल्टामा कोही चिनाजानको मान्छे छ भने चाहिँ उहाँसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँले आफ्नो पासपोर्टको स्क्यान गरेर चाहिँ होइन, पासपोर्टको पुरै कपीहरू चाहिँ स्क्यान गरेर पठाएर प्लस तपाईँको पुलिस रिपोर्ट पनि माग्न सक्छ होइन। पुलिस रिपोर्ट पनि मलेसियाको पुलिस रिपोर्ट अनि नेपालको पनि माग्न सक्छ, त्यो पठायो भने तपाईँको हुन्छ। नभए तपाईँले नेपालको पुलिस रिपोर्ट निकालेर चाहिँ तपाईँले उता पठाइदिनु भयो, तपाईँको पासपोर्टको पुरै स्क्यान गरेर पठाउनु भयो भने तपाईँको वर्क पर्मिट आइसकेपछि त्यहाँबाट चाहिँ छुट्टी लिएर चाहिँ भिएफएक्सको डेट लिएर चाहिँ तपाईँ इन्डिया गएर तपाईँले के अरे आफ्नो लक होइन, आफ्नो अब भिसा लाग्छ लाग्दैन चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिसा लाग्यो भने मलेसिया नगइकन डाइरेक्ट यता माल्टा पनि आउनु सकिन्छ है। सेम हो तरिका यो एप्लाई गर्ने चाहिँ, जुन मैले भिडियोमा बनाएको छु नि त्यस्तै सेम हुन्छ है। अब यसको मलेसियाबाट कसरी गर्ने एउटा छुट्टै भिडियो चाहिन्छ भने म त्यसको लागि नै एउटा भिडियो बनाइदिन्छु, त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नु होला है त फेरि। सो अब अर्को कमेन्टतिर जाउँ। मनोजजीले भन्नुभएको छ, मेरो त 5 महिना भयो अहिलेसम्म वर्क पर्मिट आएको छैन हो भनेर भन्नुभएको रहेछ हो। यस्तै हुन्छ अब माल्टाको भयो, पोल्यान्डको भयो, यो युरोप कन्ट्रीको चाहिँ तपाईँको कुनैको चाहिँ लक एकदमै अब जानै छिटै जानु छ, छिटै हुनु छ भने चाहिँ 3 महिनादेखि 5 महिनाभित्र भइहाल्छ। नभए कुनैको चाहिँ जति गऱ्यो भने हुनु हुँदैन क्या। अब मेरै चाहिँ 3 वर्ष लागेको थियो क्या, 3 वर्षमा बल्ल बल्ल मेरो चाहिँ अब त्यतिखेर के भयो भने कोरोनाको समय पनि आयो होइन, 2019मा अब तपाईँको मैले एप्लाई गरेको, त्यसपछि ठ्याक्क कोरोना आयो, त्यसपछि 2 वर्ष त्यही ग्याप भयो, अनि पछि 1 वर्ष प्रोसेस भएर बल्ल 3 वर्षमा चाहिँ मेरो वर्क पर्मिट आएर वर्क पर्मिट आएको 1 महिना पछाडि भिएफएक्सको डेट पाएर चाहिँ बल्ल अनि म त्यहाँ गएर डकुमेन्ट सब्मिट गरेर अनि सबै कामहरू गरेर इन्टरभ्यू दिएर बल्ल चाहिँ म चाहिँ अनि यहाँ आइपुगेँ हो होइन। पोल्यान्ड हुँदै पोर्चुगल आइपुग्यो म चाहिँ। खासमा मेरो चाहिँ पोल्यान्डको हो, तर माल्टा पनि सेम सिस्टममै हो क्या, माल्टा पनि एकदमै टाइम लाग्छ होइन। कुनै बेला चाहिँ छिटै हुन्छ, नभए अब छिटोको चाहिँ 5-6 महिनामै हुन्छ एकदमै लक हुनेको, नभए त प्रायः जस्तोको 1 वर्ष 2 वर्ष कहानी हुन्छ, प्रायःको 1 वर्ष लागिरहेको हुन्छ है। मैले देखेको, मैले सुनेको यो चाहिँ रियालिटी हो। तपाईँहरू जो जो माल्टामा आउनु भएको छ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। म चाहिँ जो जोसँग चाहिँ माल्टाबाट आउनु भएको छ उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूको दुबईबाट गर्दा पनि तपाईँको 7-8 महिनै लागेको छ। अब तपाईँको नेपालबाट गर्दा पनि 7-8 महिना नै लागेको छ क्या धेरै जसोको है। नर्मली नत्र कुनै कुनैको चाहिँ 5-6 महिना पनि भएको छ, तर धेरै जस्तोको 1 वर्ष समथिङ चाहिँ लागेको मैले देखेको छु है। अब अर्को कमेन्टतिर जाउँ। एनबी मगर्जीले भन्नुभएको छ भिएफएक्सको लागि इन्डिया नै जानुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। यस्तो छ, अब नेपालबाट गर्नुभएको छ भने चाहिँ प्रायः जस्तोको चाहिँ तपाईँको भिएफएक्सको लागि इन्डियै जानुपर्ने हुन्छ है। इन्डिया जानै पर्छ, किनभने नेपालमा छैन भिएफएक्स अफिस, नेपालमा छैन माल्टाको होइन। सो त्यही भएर जानुपर्छ। अब कतिपय केसमा मैले सुनेको छु एजेन्टले नै सबै होइन काम गरेर एजेन्टले पैसा खुवाएर चाहिँ एजेन्टले उसको सेटिङ मिलाएर समथिङ त्यस्तो कुराहरू चाहिँ म सुन्छु। मैले अस्ति एउटा म्यासेज पनि आएको थियो मलाई एकजनाको होइन पेजमा, यस्तो यस्तो छ मेरो एजेन्टले सबै गरिदिन्छ अरे, म जानु पर्दैन अरे भनेको थियो। अनि मैले चाहिँ अब हामी चाहिँ आफै गएको थियो, अब तपाईँहरू चाहिँ जानु पर्दैन भने अब एजेन्टसँग राम्रोसँग बुझ्नु होला भनेको थियो। उहाँले फेरि पछि मलाई एक हप्तापछि म्यासेज गर्नुभएको थियो मेरो भिसा लाग्यो भन्ने। यस्तो केस पनि छ। अब एजेन्ट राम्रो छ, एकदम भरपर्दो छ, तपाईँको लक पनि छ भने तपाईँ नगइकन पनि हुँदो रहेछ, तर प्रायः जस्तो जानै पर्छ, किनभने तपाईँको बायोमेट्रिक पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ तपाईँहरू जानै पर्ने हुन्छ प्रायः। तर यदि तपाईँको अब एजेन्ट एकदम कडा एकदम खतरा छ भने चाहिँ जानु पर्दैन है। मैले त्यो केस पनि भेटेको छु। अब त्यो रियल हो कि फ्याक हो मलाई थाहा छैन, तर चाहिँ प्रायः चाहिँ जानै पर्छ क्या। इन्डिया गएर आफूले फेस गर्यो भने चाहिँ त्यो चाहिँ एकदमै 100% हो। अब यदि तपाईँ गएन भने त्यो हुनु पनि सक्छ, नहुनु, भिसा लाग्यो भने त ठिक हो, भिसा लागेन भने के गर्नुहुन्छ होइन। सो यसको बारेमा म छुट्टै एउटा भिडियो पनि फेरि बनाउनु तपाईँहरूको लागि, त्यो अस्ति गर्नुभएको ब्रदरसँग चाहिँ म कुरा गरेर तपाईँहरूको लागि एउटा भिडियो चाहिँ छुट्टै बनाउँछु उहाँसँग कुरा राखेर है त। सो अब अर्को कमेन्टतिर जाउँ। बस्नेत खत्रीले भन्नुहुन्छ नाइस भिडियो ब्रदरले, thank you है ब्रदर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि विकास थापा मगर्जीले भन्नुहुन्छ गुड इन्फर्मेसन ब्रदर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद है। मैले बनाएको भिडियोहरू चाहिँ तपाईँलाई मनपर्छ र गुड इन्फर्मेसन नाइस यस्तो भन्नुभयो भने चाहिँ मलाई एकदमै राम्रो लाग्छ है। धेरै धेरै धन्यवाद। फेरि अर्को कमेन्टतिर जाउँ। बुद्धिराजले भन्नुभएको छ जानकारीको लागि धन्यवाद, तर माल्टामा सेक्युरिटी गार्डमा भिसा लाग्छ कि लाग्दैन, यदि लाग्छ भने के कस्तो हुन्छ, तपाईँको बुझेर र अनुभव सेयर गर्नु न भनेर। यस्तो छ, अब माल्टामा चाहिँ तपाईँको सेक्युरिटी गार्डको काम त पाउँछ, नपाउने होइन, तर धेरै चाहिँ सेक्युरिटी छैन। अब युरोप भन्नाले अब यो मैले पोल्यान्ड पनि खासै सेक्युरिटी गार्डहरू चाहिँ देखिनँ होइन, अनि यहाँ पोर्चुगलमा पनि खासै देखेको छैन, अनि माल्टामा नि मैले बुझेको सोधेको होइन साथीहरूलाई त्यति छैन रे। तर सेक्युरिटीको काम पायो भने राम्रो पैसा हुन्छ। यदि तपाईँहरूले नाइट सेक्युरिटीको काम पाउनुभयो भने चाहिँ अलिकति सेलरी पनि बढी हुन्छ होइन, नभए त डिएमा त एउटै हुन्छ, तर सेक्युरिटीमा राम्रै हुन्छ यदि आउनुभयो भने। यहाँ चाहिँ अब त्यति चोरी चक्कर चाहिँ हुँदैन, यहाँ युरोपमा त्यति छैन, खुल्ला छ नि त यहाँ त, कसैको त्यस्तो हुँदैन चोर्ने सोर्ने भनेको चाहिँ अहिलेसम्म मलाई थाहा छैन, मैले सुनेको पनि छैन। म 1 वर्ष भयो यहाँ आएको होइन, तर अहिलेसम्म सुनेको छैन। तर अब सेक्युरिटीको चाहिँ काम पाउन चाहिँ पाउँछ, तर धेरै पाउँदैन होइन, तर पायो भने राम्रो हुन्छ, राम्रै छ सेक्युरिटीको काम नपाउने होइन, तर खासै त्यति पाउँदैन। यसमा चाहिँ अलिकति गाह्रो छ। धेरैजनाले सोध्नुहुन्छ सेक्युरिटीको बारेमा होइन। एकचोटि म सेक्युरिटीको बारेमा सबै कुरा बुझेर यसको बारेमा नै एउटा भिडियो बनाउने छु त है तपाईँहरूको लागि। सो अब अर्को कमेन्टतिर जाउँ। राजेश घायल राईले भन्नुभएको छ very good information brother, thank you. Maximum age चाहिँ कतिसम्मको हुनुपर्छ ब्रदर, सो एप्लाई गर्दा हुन्छ please brother, information for me brother, म पनि माल्टा जानु इच्छा छ ब्रदर भनेर लेख्नु भएको छ होइन। अब भेरी गुड इन्फर्मेसन ब्रदर भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद है, भेरी गुड भन्नुभएको रहेछ, मलाई एकदम खुसी लाग्यो। अब म्याक्सिमम् एज चाहिँ मैले अघि पनि भनिहालेँ होइन, म्याक्सिमम् एज अब मसँगै चाहिँ 49 एजको पनि मान्छे आएको थियो। अब यहाँ चाहिँ अब तपाईँको 65 के अरे 55सम्मको एजको मान्छेहरूले पनि काम गरिरहेको छ। तर अब तपाईँको एज कति छ होइन, तपाईँले यति एज छु भनेर चाहिँ तपाईँले भन्नुभएको छैन। अब तपाईँको एज अब 50भन्दा तलै छ भने मजाले एप्लाई गरेर आउनु सक्नुहुन्छ है। मैले देखाइहाल्छु किनभने 49 एजको मान्छे मसँगै आएको थियो है। सो त्यही भन्न चाहन्छु म तपाईँलाई।
अनि भेरी गुड इन्फर्मेसन भन्नुभएको रहेछ। फेरि पनि धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लागिरहेको छ तपाईँहरूको कमेन्ट पढ्दा आज होइन। अब आज मात्र होइन, धेरैजनाले मलाई राम्रै फिडब्याक दिनुभएको छ। सो त्यही भएर चाहिँ मलाई भिडियो बनाउनलाई एकदम खुसी लाग्छ, एकदम बनाउँ बनाउँ जस्तो लाग्छ है तपाईँहरूको यस्तो कमेन्टहरू देख्दाखेरि। अनि मैले चाहिँ मैले जानेको, मैले बुझेको होइन, के कस्तो छ त्यो खालको चाहिँ मैले भिडियोहरू बनाएर चाहिँ अपलोड गर्छु। त्यही भएर चाहिँ मैले धेरै भिडियोहरू चाहिँ अपलोड गर्दिनँ, अलिकति ढिलो पनि हुन्छ अनि अलिकति कामको व्यस्तताको कारणले पनि अलिकति ढिलो भिडियो आउँछ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु फेरि पनि है। अब यदि तपाईँहरूलाई मैले बनाएको भिडियोहरू एकदम ज्यानुन लाग्छ, राम्रो लाग्छ, ठिक हो जस्तो लाग्छ भने कृपया यो भिडियो पनि सेयर गरिदिनु होला र अन्तिमसम्म हेर्नुहोला। अब अन्तिम अन्तिममा पनि हामी आइसक्यौँ है। अब म फेरि अर्को एउटा कमेन्ट पढ्छु है त। रामशरण बुढाथोकीले भन्नुभएको छ होइन, म हाल साउदी अरबमा छु, यतैबाट एप्लाई गर्दा मिल्छ भनेर भन्नुभएको छ। साउदीबाट नि मजाले एप्लाई गर्नु मिल्छ तपाईँहरूले होइन। साउदीबाट नि एप्लाई गरेर चाहिँ आउनु भएको छ माल्टामा मान्छेहरू है टन्नै। साउदीबाट नि तपाईँले कन्सल्टेन्सी अथवा एजेन्ट कुनै राम्रो खालको भेटाउनु भयो भने चाहिँ तपाईँले त्यहाँबाट पनि मजाले एप्लाई गरेर आउनु सक्नुहुन्छ है त। सो अब अर्को कमेन्टतिर जाउँ। वाइडिजीले पनि भन्नुभएको छ, कति एजुकेसन क्वालिफिकेसन हुनुपर्छ र भनेर सोध्नु भएको छ। अब क्वालिफिकेसन मैले भनिहालेँ है, तपाईँहरू यदि वर्क पर्मिटमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको क्वालिफिकेसन खासै त्यति उस गर्दैन, म्याटर गर्दैन। तपाईँहरूको चाहिँ कुन कम्पनीमा चाहिँ तपाईँहरूले एप्लाई गर्नुभएको छ, जस्तै अब तपाईँले गार्मेन्टमा भयो होइन, तपाईँको फर्निचर भयो, होटेल भयो होइन, अब तपाईँहरूको ड्राइभरिङमा भयो होइन, विभिन्न अनि यो कन्स्ट्रक्सन लाइनहरू भयो होइन, यो विभिन्न ठाउँको कामहरू हुन्छ। सो जुन कम्पनीमा तपाईँहरूले एप्लाई गर्नुभएको छ होइन, त्यही कम्पनीको चाहिँ तपाईँले काम पहिला पनि जानेको बुझेको त्यस्तै खालको चाहिँ एउटा तपाईँहरूसँग पहिल्यैदेखि अब कन्स्ट्रक्सन लाइनमा गर्नुभएको छ भने कन्स्ट्रक्सन लाइनतिरको चाहिँ तपाईँहरूले काम गरेको एउटा सर्टिफिकेट छ होइन भने चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ। अनि प्रायः जस्तो चाहिँ विदेशबाट चाहिँ पहिल्यै विदेश गएर बसेर आएको मान्छेहरूलाई पनि राम्रो प्रायोरिटी हुँदो रहेछ। जुन चाहिँ मैले अघि 49 वर्षको मान्छे मसँगै आएको थियो भने चाहिँ उहाँहरू चाहिँ पहिला दुई तिनवटा देशमा गएर आइसक्नु भएको थियो। सो उहाँहरूले त्यो भएर पनि प्लस पोइन्ट भएको जस्तो मलाई जहाँसम्म लाग्छ। डकुमेन्ट त उहाँहरूको र मेरो एउटै थियो। अनि मैले चाहिँ फर्निचर लाइनको चाहिँ एप्लाई गरेर आएको थिएँ। सो मैले चाहिँ अनि फर्निचरमा चाहिँ कामै गरेको थिएन क्या। सो मैले चाहिँ त्यही अनुसारको चाहिँ मैले फर्निचरमा चाहिँ मैले एक वर्ष पुरै काम गरेको र गरेको चाहिँ एउटा सर्टिफिकेट बनाएको थिएँ क्या, ओरिजिनल ज्यानु नै फर्निचरमै गएर बनाएको थिएँ। सो तपाईँहरूले पनि त्यसरी नै बनाउनु होला भन्छु म चाहिँ, किनभने तपाईँहरूको जुन काममा तपाईँहरू आउँदै हुनुहुन्छ त्यो काम तपाईँहरूले जानेको छ भने चाहिँ एम्बेसीले चाहिँ यो मान्छेले जानेको छ, आफूले जानेको काममा चाहिँ यो मान्छे जाँदैछ भनेर चाहिँ भिसा दिने चान्स पनि बढी हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट देखेको छु होइन। सो त्यही भएर चाहिँ तपाईँले होटेल लाइन छ भने होटेल लाइनमा काम गरेको पहिलाको सर्टिफिकेट होइन, अनि त्यसपछि प्लस तपाईँको अब कुन अब जस्तो गार्मेन्ट लाइन छ भने गार्मेन्टतिर पहिला काम गरेको, अनि ड्राइभिङमा छ भने ड्राइभिङ लाइसेन्स हो होइन, त्योहरू चाहिँ राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि अब अरू त मैले भिडियोमा भनेकै छु, यही तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ त्यो भिडियो पनि भनेकै छु। अझ अब योभन्दा पनि राम्रोसँग बुझ्ने गरी अझै अर्को भिडियो बनाउनु भन्नुहुन्छ भने नि म बनाइदिन्छु, त्यसको लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि के चाहिँ अब यो भिडियो पनि मन पर्यो अनि राम्रो लाग्यो भने चाहिँ लाइक अनि सेयर गरिदिनु होला। यदि पहिलोचोटि चाहिँ मेरो युट्युब च्यानलमा आउनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। सो आजको लागि यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।